यहाँबाट 10 पाथी 12 पाथी आलु हाल्यो, 5 पाथी चामल खाजा हुन्थ्यो, त्यो बोकेर जानुपर्ने।
हजुर। हजुर हजुर।
अनि उहाँ
भनेपछि कति 15-16 पाथी बोकेर जानुहुन्थ्यो?
अनि त्यो बेचेपछि अनि 6 पाथी 7 पाथी नुन हाल्यो, दोहोरो भारी।
कति दिनमा पुग्नुहुन्थ्यो अनि?
जित्नु जान्नु
7 दिनमा
7 दिन।
त्यति
ओहो, हिँडेरै?
गएर आउँदा जाँदा 15 दिन।
15 दिन है? आम्मामा।
म गएको नै
वस्तु थुप्रो थिए नुन
हजुर। वस्तुलाई नुन, मान्छेलाई पनि त्यही हो?
वस्तुलाई त्यही हो।
अच्छा। अनि गोदार पुऱ्याएर आलु चाहिँ कति रुपियाँ पाथी बेच्नुहुन्थ्यो?
आलु त यहाँ त आफ्नो कमाइ पनि थियो माथि,
अनि उहाँ पुऱ्याएर कति रुपियाँ पाथी बेच्नुहुन्थ्यो?
उहाँ पुर्याएर मोहर पाथी,
मोहर पाथी है।
50
अनि नुन किन्दा चाहिँ कति रुपियाँ पाथी किन्नु
एक मोहरको 6 पाथी नुन।
है? बोक्यो ल्यायो। अनि त्यति नुन ल्याएर कति कति महिना अथवा कति वर्ष खानुहुन्थ्यो तपाईँहरू?
हामी 3 भाइले 3 खेप ल्याउँथ्यौँ नुन।
हजुर, दाजुभाइ। अनि त्यति ल्याएर कति पुऱ्याउनुहुन्थ्यो?
दसैँ पछाडि गयो, त्यहाँदेखि फेरि तिहार पछाडि गयो, त्यहाँदेखि फेरि माघमा एक खेप गएपछि अनि नयाँ पुरानो ठ्याक।
हजुर। ए भेट्थ्यो नुन।
वस्तु झ्याबडा वस्तु
ए अच्छा, ल ठिक छ। अब
त्यस्तैको।
त्यसो भए त्यस्तो खालको दुःख थियो पहिला।
अब त सबै थोक चुलामा छ पनि सबै थोकको दुःख पो छ मान्छेलाई।
हो।
हो।
अनि पहिला के पिन्दा चाहिँ केले पिन्नुहुन्थ्यो?
जाँतो।
जाँतो है। छोरा मान्छेले पनि पिन्थे जाँतो मजाले। अनि चामल कुट्दा चाहिँ केमा कुट्नु? धान कुट्दा?
हजुर, धान कुट्छ ठाडो ढिकीमा,
धान कुट्दा ठाडो ठिकै है। अब पिठोहरू पिन्दा चाहिँ
जाँतैमा, जाँत
जाँतोमा है। अनि ओखलीको चलन थियो कि थिएन त्यतिखेर? ओखली थियो है।
कोदो मकै जाँतैमा टैँ टैँ थिए।
हजुर। चामल त्यतिखेर पाइँदैन थियो
चामल कमाइ गरे पायो न, अब दसैँ कहिले आउँछ तिहार कहिले आउँछ चामल खानुलाई।
चामल खानुलाई? आहा, समस्या। चामल बोक्नु चाहिँ कहाँ जानु पर्थ्यो त्यतिखेर?
अनि अझ धनुनीले किनेर धान कुटेर खान्थे,
हजुर हजुर। अनि तपाईँहरू चामल बोक्नु चाहिँ कहाँ जानु पर्थ्यो त्यतिखेर?
कहीँ न कहीँ आनन्दै।
चामलै नहुने। ए ढुक्कै। अनि मासु चाहिँ त्यतिखेर के खानु मासु दसैँ तिहार बेला?
मासु त पाल्थे खसी काटे खाए, पाले कुखुरा काटे खाए, पाले सुँगुर बनाए खाए।
कति रुपियाँ धार्नी, कति रुपियाँ के हुन्थ्यो? धार्नी हुन्थ्यो कि केजी हुन्थ्यो त्यतिखेर
त्यति बेला सुँगुरको मासु 6 पैसा
धार्नीको?
धार्नीको, अहिले 6 पैसा बुझिन्छ।
आम्मामा। बुझिँदैन अहिले, त्यो छैन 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 त्यो अहिले।
22 सालमा काम गरेँ मैले छुटेर।
हो।
दीक्षा बाहुन थाहा छ नि तपाईँलाई?
थाहा छ जुत्ता।
ल दीक्षा बाहुनले त छिटो आइस भनेर पो 12 पैसा दिएको।
अह है।
हो। त्यो
12 पैसामा काम गर्ने जिन्दगी यही।
हजुर हजुर। अहिले छैन, सपनाको कुरा हो अहिले। अहिले त सपनाको कुरा हो, त्यस्तो पत्याउँदैन अहिले त हामी त।
फदमचेन गएर 20 सालमा 8 आनामा काम गरेको
हजुर।
8 आना।
अनि अहिले त्यो कहाँ गयो?
मिलिटरीमा।
हजुर। अनि
मेरो
तपाईँको त्यतिखेर साथीहरू चाहिँ को को थिए त?
साथी यो बाजेहरू सबै तँ तागेर जान्थ्यौँ।
हजुर। अह
यति माथि ढाडे बुढा, चुर्ने बुढा, खोइराते बुढा,
अह ल, अब हामीले त देख्दा देखेनौँ, नाम त भर्खर सुनिँदैछ त्यो बुढापाकाहरूको।
यहाँ लोके लाले सुस्छ, यसै जान्थ्यौँ यसै।
अँ अँ लाइन लागेर है।
तर तेजबहादुर, पदमबहादुर,
अनि तरुनीहरू कति जिस्काउनुहुन्थ्यो त्यतिखेर? अनि
त्यति बेला त तरुनी प्रशस्तै जिस्किन्थ्यो,
जिस्काइन्थ्यो? अरे बाफ्रे है, रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो,
भारी पनि बोक्यो, रमाइलो पनि गर्यो।
रमाइलो
हजुर हजुर। आहा, भनेपछि तपाईँ अहिले 89 वर्ष पुग्नुभयो, ठ्याक्क हिँड्दै हुनुहुन्छ मजाले।
हिँड्दैछ।
अह, खुट्टा मजाले चल्छन्, हात खुट्टा?
अब चाहिँ बसेँ बाबु, बसेँ, आँखा पनि बसेँ।
हजुर हजुर। आँखा पनि अलिक बस्यो अब चाहिँ।
यति इष्टमित्र साथीभाइ अघिको सम्झेर हाँस्छु, बोलाउँछु, त्यति हो।
हजुर हजुर। ल ठिक छ। तपाईँको जन्म यहीँ भएको, खिची कातीमै भएको?
भएको।
ल।
मेरो जन्मघर त्यही बाटामुनि चौतारा वरि हो,
हजुर हजुर हजुर। के भन्छन् त्यो ठाउँलाई ठ्याक्कै?
धुसिनी।
धुसेनी भन्छन् है?
हजुर,
ल ल ठिक छ बाजे।
अहिले कुवामा छु पल्लो।
परकुवा भन्ने ठाउँमा हुनुहुन्छ तपाईँ।
यो
यो के बोक्नु भएको छ यहाँ? यो
दाप खुकुरी।
खुकुरी दाप है? के को लागि बोक्नु भएको नि यो?
यो
हजुर
वस्तु हेरियो त वनमा हो कि छेरमालेको वनमा।
हजुर हजुर हजुर।
यो साथी
हजुर साथी।
है बुट्टा ठङ हान्यो, भेडा है गर्यो। त्यही भेडा थिए चनचन 130वटा चाहिँ भेडा चराइयो छेरमालेको वनमा।
पहिला भेडा गोठार लिएर जानुहुन्थ्यो माथि लेकतिर। हजुर हजुर हजुर। अनि यो कति वर्षदेखि बोक्न थाल्नु भएको नि यो खुकुरी?
यो 3 वर्षदेखि, 3 वर्षमा बा आमाले भिराइदिएको,
3 वर्षदेखि है? हजुर हजुर।
ल तँ गोठमा बस भनेर दिएको।
अनि अहिलेसम्म बोक्नै हुनुहुन्छ?
अझै बोक्दैछु, तर यस्ता बाले दिएको पोहोरदेखि चाहिँ फालेँ।
पोहोरसम्म थियो बाले दिएको खुकुरी है?
थियो यत्रो भएर थियो खेर।
खिएर चलाउँदा चलाउँदा।
अनि अर्को ठुलो खेलाएँ, ठुलो खेलाउन सकिनँ। अनि फेरि त्यस्तै सानो कामीलाई बनाउन लाएर
कहाँको कामीले बनाएको यो?
यो कुबिरे ल्याऊ, म यहाँ पनि छु त्यहाँ पनि खिच्नुभयो, धन्यवाद।
ल त्यहाँ पनि देखिदिनु भएको छ है। म यो तपाईँको भिडियो यो सोसल मिडियामा हालिदिन्छु, सबैले हेर्नुहुन्छ। 89 वर्षको बुवाले गफ गर्नुभएको भनेर म हालिदिन्छु, सबैले हेर्नुहुन्छ।
धन्यवाद।
अब तपाईँको पछिको पुस्ताहरूले पनि हेर्नुहुन्छ, यो कहिले हराउँदैन मैले हालेपछि है वा।
अनि मेरो बराजु चाहिँ कहाँबाट आएको भन्नु, गोलीबाट आएका अरे भनेको सुनेको, यही छेरमालेको वनमा नछोडेको मैले।
ए हजुर हजुर हजुर।
अलि हिँड्ने भएपछि नि अनि गोदार ती वस्तुलाई नुन,
गोदार जानुभयो मजाले, थुप्रो पटक जानुभयो?
हजुर थुप्रै
ए सधैँ त्यो आलु बोकेर जाने, नुन बोकेर आउने।
नुन बोकेर आउने।
ए अनि काठमाडौँ जानुभयो कि भएन?
अनि काठमाडौँ कति साल, 16 सालमा गएँ
हजुर 16 सालमा हिँडेरै हिँडेरै।
हिँडेरै। 7 दिनमा
हजुर।
नारायणहिटीको ढोकामा बसेँ।
नारायण हिटी दरबारको ढोकामा। हजुर हजुर। राजा भेट्न जानुभएको?
अनि त्यो साल राजा पनि सहरी हुने रहन्, यहाँ हाम्रो नानीबहादुर पनि प्रधान पञ्च हुने रहन्।
हजुर।
त्यो दिन त्यहाँबाट बिहान गाडी आइगयो।
हजुर हजुर।
त्यो गाडी कहाँ जाने, तिमीहरू कहाँ जाने? फुलचोक जाने काम गर्न। ल फुलचोक।
ललितपुरको फुलचोकी
अनि ल पस भन्यो, पस फुलचोक, फुलचोकी।
कि पुलचोक? फुलचोकी।
फुलचोकी पुग्दा काम छैन, घुम्यौँ सोध्यौँ छैन, अनि बस्यौँ। यो हाँगे साइलो र म गएका।
हजुर हजुर। ए
त्यहाँबाट फर्केर पैदलै आएँ हजुरलाई।
हजुर।
अनि काठमाडौँ आउँदा राजा सहरी हुने रहन्, मात्र मास रहेछ। अनि त्यहीँ बस्यौँ, त्यही रमित हेऱ्यौँ। अनि बेलुका फेरि त्यही नारायणीकै ढोकामा सुत्यौँ पक्लक्क
हजुर हजुर। बाहिरै।
भएर।
त्यतिखेर अब तपाईँलाई के लाग्छ, त्यतिखेरको त्यो राजा शासन ठिक थियो कि अहिलेको यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र के छ अहिलेको, कुन कुन व्यवस्था ठिक लाग्छ तपाईँलाई?
अब त्यति बेला हामी वनवासी थियौँ, राजा ठिकै थिए जुनै कुरामा पनि।
हजुर। राजा ठिकै थिए।
अहिलेको पो अलि छडुला भए,
हजुर। अहिलेको छोडुला भए
अहिले छडुला भए अलि दिगो भएन।
दिगो भएन भन्ने तपाईँको गुनासो।
यी मेरै मन दिगोमा बसेन, के राजालाई जोस्नु?
हो हो हो। त्यस्तो।
लौ भन्नेलाई
तपाईँ त पञ्चायत शासन, राजा शासन सबै बेहोर्नु भयो, खेप्नु भयो नि त।
घुम्न चाहिँ घुमियो बाबु, त्यो धेरै कुरा चाहिँ बुझिएन, गोठाले भइयो।
हजुर। बुझिएन है।
गोठालाको गोठा
भैँसी गाई भैँसी पाल्नुहुन्थ्यो पहिला दह्रो?
भैँसी 5वटासम्म पालियो,
हजुर। अहिले एउटै छैनन्?
नछुटुन्जेल
अहिले छ कि छैन अहिले?
छैन। एउटा नातिले बुहारीले जोडिरहन्, त्यो एउटा अहिले हालसाल ब्याउने पो छ।
हजुर हजुर। हेर्नु चाहिँ हेर्नुहुन्छ अझै पनि तपाईँ?
हजुर हेर्थ्यो, यसो ल्याइदिए घाँस भने छु सालिदिन्छु, अनि बसेको बसेको भयो।
हेर्नु चाहिँ हेर्नुहुन्छ भैँसी, घाँसपात अलिअलि यसो गर्नुहुन्छ? हजुर। अब त बुढापाका भइयो, उमेर पुग्यो, अब बस्ने खाने भत्ता, वृद्ध भत्ता पाउनुहुन्छ हुन्न तपाईँले?
हजुर आउँदैछ।
वृद्ध भत्ता आउँदैछ, कति आउँछ?
12,000।
3 महिनाको 12,000।
12 अब आउने बेला भयो।
अच्छा, आउने बेला भयो है। खुसी हुनुहुन्छ?
खुसी नै छौँ, अब सरकारले पालेका छन्, आफ्नो पाउ बसिगए।
हजुर हजुर। ठिक छ, त्यो पनि राम्रो कुरा हो,
जस्तै छोडुला भए पनि सरकारले पालेकै छन्।
पालेकै छन्। ठिक छ, ठिक छ। अनि त्यो 12,000ले कति महिना पुऱ्याउनुहुन्छ तपाईँले?
अब म एउटाले खाएँ भने त 12,000लाई 6 महिना त लडाइन्थ्यो होला, नाति नातिना गर्दा त 3 महिना पुर्याउने गाह्रो।
3 महिना है पुऱ्याउनुहुन्छ 12,000ले? आहा, त्यसो भए सरकारलाई अलि अलिक बढाउनु पऱ्यो भन्ने कुरा गर्नु पऱ्यो है, सकिन्छ भने बढाउनु पऱ्यो
अब त कति बढाउनु है हजुर, जति दिएका छन् उति हात आफ्नो खानु 2 दिन मात्रै छ। अब
है। ठिक छ भा, ठिक छ। अनि के छ अब यसो रमाइलो कुराकानी गरौँ नि त। अनि तपाईँ उमेरमा गीत गाउनु नाच्नुहुन्थ्यो कि हुँदैन थियो?
गीत नाचमा चाहिँ हिँड्यो, बडै गीत गाइएन पनि नाचिएन भने अर्काले गरेको चाहिँ हेरियो।
हजुर, हेऱ्यो है।
उहाँले नाचेको गीत गाएको खुब मजाले चाख मानेर हेरियो।
उहाँको छोराले अनि कतिको नाच्नु गाउनुहुन्छ त?
उहाँले
उहाँको छोराले क्या, वीर कुमारले, सचिवले?
बडै बडै गर्नु भएन, तपाईँका बुबाले गर्नु भएन, आफ्नो दिगो गर्नुभयो।
ए गर्नु भएन है? अरूले त अनि बेसरी नाच्थ्यो भन्छन् नि त।
अब एक दिन नाचेको देखेपछि अब फिर्नु त परिगयो नि।
त्यो पनि हो, त्यो कुरा पनि हो। भनेपछि उमेरमा जे होस् तरुनी चाहिँ धरै जिस्काइयो तपाईँले, जिस्काइयो है तरुनी चाहिँ।
जिस्काइयो।
अनि बिहे कति सालमा भयो तपाईँको?
मेरो बिहा 16 साल,
16 सालमा है? काठमाडौँ जाने सालमै भयो।
16 सालमा बिहा गरिराखेर हिँडेँ।
ओहो, कहाँ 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 बिहे गर्नुभएको त तपाईँ? ससुराली कता?
बाम्ती त्यो
बाम्ती है, भण्डार, रामेछाप।
कामी गाउँै वारीपट्टि चिरमालु
ए हजुर हजुर, रामेछाप, रामेछाप जिल्ला पर्यो।
रामेछाप।
अच्छा, तपाईँको छोराछोरी कतिजना?
दुईवटा छोरा दुईवटी छोरी हुन्।
हजुर हजुर।
जेठी छोरी पहिल्यै मर्यो, त्यहाँदेखि आमा मर्यो, 30 सालमै मरे, 6 महिना अघि पछि।
हजुर
अनि कान्छी छोरी दुईवटा छोरा, ती बिहादान गरिसके। छोरा पतापति सकिए, छोरी अहिले सही पुगेको थियो।
हजुर
एकजना क्या छोरासँग लाग्यो र यता आयो, उताको छोडेर यहाँको पनि यस्तो घरका सुरमा गएर मऱ्यो र एक साता त हामी बाउ छोरालाई भित्र कुवाको कुवाइराखे।
हजुर
त्यति बेला यो पार्टीको चलन थियो नि त हजुर, जे पनि एक सातामा झिसमिसमा छोपेर टपक्क टिपेर मिल्काइदियो, अनि बाँच्यो, नभए कुहिन्थे
हजुर हजुर हजुर। हजुर हजुर हजुर। समस्या है, समस्या समस्या।
कुहिन्थे समस्या।
हजुर
अनि रोए माथि पनि रुँदा रुँदा कान्छो छोरो भाँडमा थन्काए हेल्पपोस्टमै, जेठो छोरो त्यता भिरतिर फलानेर मऱ्यो, रोको रोइ।
हजुर।
30 सालदेखि अब यो महिना बदली नहुन्जेल रुनै पर्ने रहेछ हजुर। यी राति पनि ओछ्यानमा रुन्छु, इष्टमित्र भेषे म हँसिलो मुख गर्छु।
हजुर हजुर हजुर।
ए तँ यत्रो भुक्तमान काटेर पनि तँ हाँसेरै बोल्छस् भन्छन्। यहाँभित्र रोएको छ, बाहिर खुलस गरेर हाँस्नुपर्छ भन्छु।
तपाईँको कुरा एकदम पोजिटिभ छ, राम्रो कुरा छ।
अनि यो कुन तहले थेगियो थेगियो, यसो गरिदिए त हुन्थ्यो नि।
हजुर। ठिक छ, बाँच्नुपर्छ बुवा, अझै धेरै कुराहरू देख्नु बाँकी छ नि होइन? पहिलाभन्दा त धेरै परिवर्तन भयो, गाडी आयो, यहाँ आयो, बत्ती बल्यो होइन, सेवा सुविधा नजिक भए सबै कुराहरू होइन।
अब यो रोड गाडी कस्तो हुँदो रहेछ, भागेर गएँ 20 सालमा।
अह
स्विट गएँ। 22 दिनका दिन पैदाले सिलगढी उत्रेँ।
सिलगढी इन्डिया। हजुर।
22 दिनका बिहान उत्रेँ सिलगढी पैदाले।
त्यहाँ गाडी देखियो पहिलोचोटि।
अनि त्यहाँ पुगेपछि पो देखियो रेल पनि गाडी पनि रोड पनि भेटियो।
भेट्यो। अहिले त यी घर आँगन पुग्ने कुना काप्चा है।
अहिले नपत्याइकन घरै पानी पनि घरभित्रै, धरान पुगेर पानी खानु प्याक भएँ क्या हजुरलाई।
हजुर हजुर।
पानी यत्रो छ धारो, पानी छुन दिँदैन। आहा, पानी बोक्छ भारमा तमासले छुन दिँदैन। अनि मदिसे त्यहाँ अलिकति एउटा कुरा गर्यो, थापेर खा थापेर खा भन्यो है। त्यो पानी छट्ट कुदेर आयो, त्यही पानी बोक्ने करौटी हान्यो, पट्ट उफ्रियो बाल्लोमा यति गाडियो त्यो करौटी। त्यहाँ उफ्रिन नपाएको भए मार्थ्यो त्यसले। ठक्क जाँठा यसै भने, तँ त पानी खान नदिने मुजी त, तँ त त्यो अर्को आँखो कानो रहेछ एउटा, तेरो आँखो अर्को पनि फुट्नुपर्छ भने भाग्ने कुदायो।
त्यस्तोसम्म भयो है?
भागेँ, त्यसो भन्दै गर्ने भागेँ। अनि धरानमा त्यो परेको छ हजुर।
हजुर हजुर।
अनि त्यहीँ बास बस्यौँ, बास बसेँ। अल्लाह बिहान त ढल्ली मल्ली थुप्रो जम्मा भए, डोर पनि पुलिस के भयो, सुँगुर खोरमा पसेछ, बाघ सुँगुर मारेछ भने भरे गयौँ है हेर्न, गएँ हेर्न, सुँगुरले पो यो प्ल्यात्तै छिनाइदिएछ, बाघ लडिरहेको सुँगुर जिउँदै
ए ल, उल्टो।
उल्टो बाघ डाँडा। अनि जाँचे यहाँ छैन प्राप्त
सुँगुरले पो उल्टो बाघलाई।
उल्टो वीरले।
अनि अह
अनि त्यो पनि देखेँ हजुरलाई।
हजुर।
अनि यस्तै हो।
अनि पहिला पहिला भेडा गोठहरू चौरी गोठहरू लिएर माथि लेकतिर जानुहुन्थ्यो, छेर्मालेतिर।
अनि छेर्माले
देम्बा पुग्नुभयो कि भएन त्यतिखेर लिएर?
चरणमा त पुगियो
पुग्यो है। अनि त्यतिखेर बाघ भालु भेटिँदैन थियो बेसरी?
आफै बेसरी, भालु पनि बेसरी।
अह। अनि तिनीहरूले केही असर पुऱ्याएन तपाईँलाई?
अब तिनलाई आफू चलाक हुनु पर्यो।
हजुर हजुर
हो, आफू चलाक भएपछि कस्तै पनि बार बार्दा तुल जोगिँदो रहेछ नि त।
हजुर हजुर हो।
मलाई यहीँ भँडारेमै भालुले पछाडिबाट थिचेको,
अँ
पछाडि यसो हेर्छु त उफ्रेर रुखले छल्लिएको वस्तु थिए, वस्तुमा परेर भाग्यो भनेर देख्नेछ
है। तपाईँले भालुले नै आक्रमण चाहिँ गरेको, जोगिनु भयो।
गरेको जोगिए।
ओहो।
अनि ठुलो कुरो बलै राजा रहेछ,
हजुर।
त्यस्तै निम्जो भए त्यहीँ थिचिहाल्थ्यो, बलै राजा हुँदो रहेछ।
ओहो। ल ठिक छ त्यसो भए।
त्यस्तै परिबन्ध भएको हुँ।
हजुर हजुर।
अनि म यही जहान पहिला छोरी गइस्, त्यहाँबाट जहान गइस्, त्यहाँबाट छोरा गयौ, छिटो लैजाऊ न मलाई भन्छु राति।
हजुर। दुःख लाग्छ जे होस्, दुःख लाग्छ तपाईँलाई?
हजुर
तपाईँलाई अनि यो जिन्दगी के जस्तो लाग्छ?
खै यो जिन्दगी त राम्रो जिन्दगी होइन है हजुर, हाम्रो मट्टी हो,
हजुर। है?
मट्टी हो। यो महिना हुन्जेल मात्रै जिन्दगी हो।
हजुर हजुर। अनि
यो महिना निस्किएपछि हामी के छौँ त? लु सम्झिनुहोस् त हजुर।
हो।
मट्टीको भाँडो त्यतिको जिउनु छ थोरै मट्टीको भाँडो।
त्यस्तो लाग्छ है तपाईँलाई जिन्दगी? ल बुवा।
अब मेरो बुबा त 64मा गए, मलाई किन थामिराख्यौ है बाउ, छिटो लैजाऊ भन्छु।
हजुर हजुर।
अब भन्नेलाई केही न केही, सुन्नेलाई सुनको माला हजुर, यति नै हो।
हजुर हस् हस्।